हर्क साम्पाङको त अब के कुरा गर्ने साध्य छ र?
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। यति बेला सन्तोष देउजाले मेयर हर्क साम्पाङलाई कस्तो तरिकाले गिराएर बोलेका छन्। जब मैले यो दृश्य देखेँ, यो भिडियो देखेँ, म छक्कै परेँ, मलाई रिस पनि उठ्यो हैन। उनी भन्दैछन्, मेयर हर्क साम्पाङको मलाई कुनै पनि टिप्पणी गर्नु छैन, किनभने उनको दम्ब धेरै भयो, घमण्ड धेरै भयो हैन। रेणु दाहालसँग तुलना गर्दै उनले भनेका छन्, रेणु दाहालले चाहिँ त्यत्रो के अरे ठाउँ बनाउने, राम्रो बनाउने, यो हर्क साम्पाङले चाहिँ के अरे खालि पानीको लागि मात्रै मुद्दा लड्ने, पानी मात्रै छ त खालि पनि, अरू छैन हैन, 5 वर्ष पानीमै बिताइदिने त भनेर यी सन्तोष देउजाले यस्तो तरिकाको टिप्पणी गरेका छन्। आम्मा, म त छक्कै परेँ। अनि उनले भक्कु गाली पनि खाएका छन् कमेन्टबाट हैन। गाली खाने कामै गरेका छन् त, गाली नखाएर अरू के खान्छन् त हैन, त्यो पनि हो। यसकारण सन्तोष देउजा उनी पत्रकार हुन्, युट्युबर हुन्, उनलाई धेरैले यसरी चिनेका छन्, माओवादी निकटका व्यक्ति भनेर पनि चिनेका छन्। तर आज यस्तो व्यक्तिले अब मेयर हर्क साम्पाङको गैर जिम्मेवारी तरिकाले आफ्नो विचारहरू राखिरहेका छन्, एकदमै अत्यन्त क्षुद्र शब्दहरू बोलिरहेका छन्, मेयर हर्क साम्पाङलाई गिराउने शब्दहरू हैन। आज संसारले चिनिरहेको छ, संसारले वाह वाह गरिरहेको बेला आज यी सन्तोष देउजाले चाहिँ मेयर हर्क साम्पाङलाई चिनेनन्, मेयर हर्क साम्पाङको बारेमा बोल्न चाहेनन्, टिप्पणी गर्न चाहेनन्। एकचोटि यो भिडियो हेरौँ है त दर्शकवृन्दहरू।
हर्क साम्पाङको त अब के कुरा गर्ने साध्य छ र? उनी अब आफ्नो हिसाबले आफैले आफ्नो कारणले आफै अहिले उनको लोकप्रियतामाथि तपाईँको चाहिँ गिरावट आएको छ। उनलाई मैले कुनै पनि टिप्पणी गर्दिनँ,
त्यो टिप्पणी गर्न लायक पनि छैनन् भन्न खोज्नुभयो कि?
छैनन्।
यो जनताले रुचाइएको लोकप्रिय भन्नेको मान्छेहरू चाहिँ तपाईँको दृष्टिकोणमा चाहिँ किन फेरि अलिकति त्यस्तै त्यस्तै के, जस्तो रविदेखि लिएर हर्क, बालेन होइन, अहिलेको परिवर्तनको सम्भाग भनेर जनताले मान्ने
अब तपाईँले मलाई जनता मात्रै भनेर प्रश्न गर्नुभएको भने म तपाईँलाई त्यही अनुसार दिन्छु सधैँ जवाब,
होइन, त्यो देखिन्छ कि
होइन? अब मैले अहिले यसरी हेर्दाखेरि तपाईँको यो मोबाइल देखेको छु, देखिन्छ, तर हामीले हेर्दाखेरि यो मोबाइल हामी हेर्दैनौँ। यो मोबाइलको बारेमा हामीले अध्ययन गर्छौँ, होइन, बुझ्छौँ गहिरिएर। तपाईँको आम सतही धारणा त हाम्रो हुन्न नि त, कि बुझेरै हामी भनिराखेका आउँछौँ।
भिडभन्दा बाहिर।
भिडभन्दा बाहिर हामी भिडलाई हामी सत्य मान्दैनौँ। फ्याक्टमा गएर कुरा गर्नु पऱ्यो नि, रिजल्टमा आउनु पऱ्यो नि त। रिजल्ट खोइ त। धरानको यो जस्तो मेयरको कुरा गर्नु तपाईँले, हर्क साम्पाङको यो कार्यकाल के पानीकै उमा चाहिँ सकिने हो त?
तर त्यहाँको मूल मुद्दा त फेरि पानी नै हो नि।
मैले भनेको पानीकै मुद्दामा सकिने हो त? हर्क साम्पाङले दम्ब नदेखाइकन कम्तीमा त्यो कार्यपालिकामा रहेका सबैको मन जितेर, एमाले, काङ्ग्रेस, माओवादी सबैको मन जितेर कम्तीमा ती प्रतिनिधिसहित ती हुन्छ नि, त्यहाँ त वडा अध्यक्ष त सायद एमालेको पनि तपाईँको त्यहाँ निर्वाचित छन्, काङ्ग्रेसका पनि छन्, तिनीहरूसहित उनीहरू आएर कम्तीमा यहाँ तपाईँको चाहिँ पानीको लागि पहल गरेको भए त केही न केही निकास त आउँथ्यो होला नि त। अरूको अस्तित्व स्वीकार गर्नु छैन, म मेरो मलाई किन गर्न, मलाई नमस्कार किन गर्न, मलाई किन बाई गर्न भनेको छ, होइन छ। मिलाउने कसरी हो त नि? हर्क साम्पाङ जस्तै रेणु दाहाल पनि अल्पमत हो कि भरतपुरमा, बुझ्नु भएको छैन? 3जना सदस्य लिएर तपाईँको रेणु दाहाल त्यहाँ कार्यपालिका बैठकमा चाहिँ अल्पमत हुँदा पनि रेणु दाहालले त्यति राम्रो काम गर्नुपर्ने सक्ने, सबैले मिलाएर त्यहाँ, बुझ्नु भएको नि, सबैले मिलाएर हो नि। पुष्पकमल दाहाल प्रचण्ड कति समय चाहिँ बन्नुभयो त नि प्राइम मिनिस्टर? उहाँ त 7 वर्ष भयो त्यहाँ मेयर भएको। सबै दललाई मिलाएर रेणु दाहालले चाहिँ काम गरिदिनु पर्ने, सबैलाई मिलाएर। अनि हर्क साम्पाङ चाहिँ मलाई किन गरेन नमस्कार, मलाई किन गरेर बाई भनेको छ, दम्ब देखाएको छ कसैको। त्यहाँ हेर्नु तपाईँ, त्यहाँ कार्यपालिका बैठकमा पाँडे गाली चाहिँ एकले अर्कालाई चाहिँ त्यहाँ गरे हुन्छ। अनुशासन कहीँ देख्नु भएको तपाईँले? मिलाउनु छैन, आफै दम्ब देखाएको छ, हिँडेको छ। कहिलेकाहीँ काम निकाल्नको लागि तपाईँको चाहिँ झुक्नु पनि पर्छ क्या सर।
कमेन्टहरू पनि यसरी आएका छन्, त टिठको के हैसियत छ हर्क साम्पाङको बारेमा बोल्नलाई? तेरीमा प्रचण्डको गु घिच्न पल्केको तँलाई अरूको बारेमा तेरो बोल्ने कुनै हैसियत छैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो गोरुलाई के थाहा छ, के थाहा र यो माओवादीको पार्टीको चोर दलाल हो, रेणु दाहालको मुत खाने पशु हो। अर्को कमेन्ट छ, धेरै बुझेको तर गुहु घिचेको मान्छे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ए टिट फताहा कहिले श्रम गरेर खाएको छस् लुटेर? मेयर हर्क साम्पाङ नेपालको मात्र नभएर विश्वभरको श्रमिक जनप्रतिनिधि हो, बुझिस् झुटे टपरे भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, धरान बोलाउने बेला भयो यो डाकालाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो पत्रकारलाई मेयर हर्क साम्पाङले गरेको विकास अनि जनताहरूको लोकप्रियतालाई ज्यालस भएको देख्नु नसकेको, बाहुनहरूलाई राईले राजनीति गर्यो भने त हामीले के खाने, कसरी भ्रष्टाचार गर्ने भन्ने डरले नराम्रो नै टिप्पणी गर्ने नै भो नि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, होइन यो भतुवा बौलाउन थाल्यो कि क्या हो, आज भोलि धेरैलाई त्यही भन्छ त खाते, तैँले गरेर देखा न त जाठा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 100%मा 95% बाहुनहरूले हर्क साम्पाङलाई मात्र होइन राम्रो व्यक्ति कसैलाई मन पराउँदैनन्। एक, उनीहरू कहिले विकास चाहँदैनन्। दुई, सत्तामा जहिले पनि बाहुनवादले मात्रै हाली मुहाली गर्ने भन्ने। तिन, उनीहरूको धर्म संस्कारलाई जय जयकार गरियो भने मात्र खुसी हुन्छन्। चार, मूलवासीहरू राम्रो काम गर्दै सत्तामा पुगे भने त चोर्ने, लुट्ने, भ्रष्टाचार गर्ने, देश बेच्ने बाटो सब बन्द हुन्छ। पाँच, आफू भन्दा अरू कोही नहोस् हो। यस्तै यस्तै कुराहरूले गर्दा हामी मूलवासीहरू अब त सचेत हुनुपर्छ। बाहुनको पछि लाग्नुहुन्न भन्दा झन झोले र हली बन्न मात्र रुचाउँछन् जाठा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सबैलाई मिलाउनको लागि मेयरले जिउ जिउ गर्नु कि घुस खुवाउनु पर्ने हौ, लोकप्रियताको गिरावट झोलेको आँखामा चाहिँ जनतामाझ झन झन लोकप्रियता बढ्दो छ। नेपालमा झोलेले नचिनेर केही हुँदैन, स्वतन्त्र जनताको आँखामा सबैभन्दा प्यारो छ। नेपालमा मात्र नभएर अरू देश विदेश के चिनिसक्यो, यस्ता झोलेहरूले नचिनेकै राम्रो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्कले जस्तो काम गरेर देखा राम्रो काम गर्छु भन्ने अक्सर अराजक हुन्छ, त्यो आवश्यक पनि छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कलौटे मुला तेरो के हैसियत छ हर्क साम्पाङ छेउमा हर्क जय हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमी र हर्क बीचको भिन्नता आकाश पातलको फरक छ।
दर्शकवृन्दहरू, तपाईँले कमेन्ट पनि हेरिसक्नु भएको छ हैन? कमेन्टमा उनले भक्कु गाली खाएका छन्। मेयर हर्क साम्पाङ र के अरे रेणु दाहालको तुलना हुँदैन पनि भनेका छन् हैन? मेयर हर्क साम्पाङलाई यसरी नभन भनेर पनि धेरैले मुख पनि छाडेका छन् हैन? तपाईँले सन्तोष देउजाले भनेको कुरा पनि सुन्नुभयो। सन्तोष देउजाले मेयर हर्क साम्पाङलाई फिटो गन्दैन रहेछन् यो भिडियो हेर्दाखेरि हैन? रेणु दाहालको कुरा निकाल्न पर्ने आवश्यक थिएन, तर उनले रेणु दाहालको कुरा पनि निकालेका छन् हैन? मेयर हर्क साम्पाङले कार्यपालिकाको बैठक राम्ररी नचलाएको र त्यहाँका वडा अध्यक्ष सदस्यहरूलाई राम्ररी मिलाएर लग्न नसकेको कुरा पनि उनले भनेका छन्। आरोपै आरोप, आरोपै आरोप, मेयर हर्क साम्पाङलाई पुरै आरोपै आरोप सन्तोष देउजाले लगाएका छन् हैन? अब भनेपछि सन्तोष देउजाको आँखामा मेयर हर्क साम्पाङले काम गरेका छैनन्। तर म अनुरोध गर्न चाहन्छु, जति पनि धरानवासीहरू हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्टमा लेखी पठाउनुहोस्। मेयर हर्क साम्पाङले गरेका एक एक कामहरूलाई बुदागत रूपमा कमेन्ट मार्फत लेखी पठाउनुहोस्। म अनुरोध गर्न चाहन्छु, यी सन्तोष देउजालाई देखाइदिनुपर्छ, बुझाइदिनुपर्छ
कि मेयर हर्क साम्पाङले काम गरेका छन्, रेणु दाहालले होला आफ्नै ठाउँमा विकास गरेकी छिन् हैन। रेणु दाहालको त उनको बाउ नै धेरै ठुलो मान्छे हैन, पार्टीको नेता, कतिचोटि प्रधानमन्त्री भइसकेको मान्छे। रेणु दाहालको त सपोर्ट छ नि त जे भए पनि, तर मेयर हर्क साम्पाङको बिचरा के सपोर्ट छ? खुट्टा तानेको ताने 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 जतिखेर पनि, तर पनि उनले हार नमानिकन पानी ल्याइरहेका छन् नि त। त्यत्रो कति किलोमिटरबाट कोकाहा 2 पनि ल्याएर उनले प्रमाणित गरिसकेका छन् हैन। मेयर हर्क साम्पाङको नाम वर्ल्ड बुक अफ रेकर्डमा पनि दर्ज भइसकेको छ, सबैले चिनिरहेका छन् भने आज यी सन्तोष देउजाले चाहिँ किन नचिनेको मेयर हर्क साम्पाङलाई, किन रेणु दाहालसँग तुलना गरेको? दर्शकवृन्दहरू, यो विषयमा तपाईलाई के लाग्छ सबै कुरा कमेन्ट मार्फत भन्नुहोला र यी सन्तोष देउजालाई पनि अलिकति मिठो तरिकाले सबक सिकाइदिनु होला। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचाका साथ तपाईँको दिन राम्रो होस्। जय धरान, जय हर्क साम्पाङ, जय नेपाल।